नमस्कार, म किशोर बगाले, चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घको अध्यक्ष।
किशोर सर, यो एक्स्पो गर्दै हुनुहुन्छ यहाँहरूले माघको 25 देखि 27 गतेसम्म भरतपुरको यो प्रदर्शन केन्द्रमा। यो एक्स्पो चाहिँ कस्तो खालको एक्स्पो हो?
यो चाहिँ हामीले एउटा राष्ट्रिय स्तरमा नै गर्न सबैजनालाई समेटेर गर्न लागेका छौँ। यसले दुध उत्पादक, किसान, उद्योग, डेरी उद्योगीहरू अनि उत्पादकहरू, मेसिनरी उत्पादकहरू अनि ब्याङ्क तथा वित्तीय संस्थाहरू जसले डेरी सेक्टरमा लगानी गर्न चाहनुहुन्छ र गरिराख्नु भएको छ, बिमा गरिराख्नु भएको छ, अनि विभिन्न किसिमका साइलेज लगायत पशु आहार सम्बन्धी उत्पादन गर्ने उद्योगहरू अनि औषधि उत्पादकहरू र पोलिसी मेकरहरू सबैजनालाई यहाँ हामी जम्मा गर्दैछौँ र त्यहाँबाट हामी सबैले आफआफ्नो व्यवसायमा नवीनतम काम गर्नको लागि चाहिँ एउटा प्रेरणा मिल्ने, शिक्षा मिल्ने किसिमको चाहिँ नि एउटा व्यवसाय के अरे मेला चाहिँ हामी अहिले गर्न लागिराखेका छौँ।
अब बगाले सर, यो एक्स्पोमा कस्ता खालका स्टलहरू रहन्छन्, कति रहन्छन् र कृषकहरूका जसले दुध उत्पादन गर्छ, दुग्ध उत्पादक कृषकहरूको समस्या समाधानतर्फ यो एक्स्पो चाहिँ कतिको फलदायी मानिन्छ?
यो हामीले टार्गेट नै दुध उत्पादक किसानलाई नै हामीले बनाएको हो। आजको समस्या भनेको किसानले उत्पादन गरेको दुध चाहिँ बराबर बजारमा जान नसक्नु र बजारमा गएको दुधको उचित मूल्य अथवा उसले भुक्तानी समयमा नपाउनु अहिलेको नेपालको टड्कारो समस्या हो। यसैलाई मध्यनजर गर्दै हामीले कम लागतमा कसरी दुध उत्पादन गर्न सकिन्छ, डेरी सेक्टरमा कस्तो टेक्नोलोजी आएको छ, पशु आहारमा के के चाहिँ आवश्यक पर्ने रहेछ, होइन, मेडिकल सेक्टरमा के के गर्नुपर्ने रहेछ, बिमा कसरी हुँदो रहेछ, ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ हामीलाई कसरी सहयोग गर्दो रहेछ, यी सबै कुराहरू चाहिँ किसानले त्यहाँ आएर सिक्न सक्छ, हेर्न सक्छ, स्टडी गर्न सक्छ र उसले कम लागतमा दुध उत्पादन गरेर आफ्नो चाहिँ व्यवस्थापन राम्रोसँग गर्न सक्छ र यसले हामीलाई के हदसम्म जोगाउँछ भन्ने हिसाबले चाहिँ हामीले यो काम गर्न खोजेका छौँ।
बुझ्न सक्ने भयो। अब यो चितवनको भरतपुरमा पहिलो पटक यो एक्स्पो गर्दै हुनुहुन्छ। यो एक्स्पोबाट कृषकहरूले, एक्स्पो 3 दिनसम्म चलिरहँदा कृषकहरूले चाहिँ त्यहाँबाट नयाँ के सिक्छन्, के सिकाउने तयारी छ यहाँहरूको?
यसमा हामी भनौँ न सबै कुराहरू यसबाट पाइन्छ। जस्तो खुवाउने कुराहरूमा के के खुवाउँदाखेरि राम्रो हुन्छ त्यो कुराहरू चाहिँ गर्ने भयो। उसले कम लागतमा काम गर्नको लागि चाहिँ हामीले मेसिनरीहरू के के प्रयोग गर्न सकिँदो रहेछ आफ्नो फार्ममा, त्यो मेसिनरीको बारेमा पनि उसले स्टडी गर्न सक्छ, होइन। दुधबाट के के बन्दा रहेछन् भने हामी धेरैभन्दा धेरै किसिमका उत्पादनहरू यहाँ सो गर्दैछौँ, होइन। र विभिन्न किसिमको हामी यहाँ डिस्कसनहरू पनि गर्छौँ पोलिसी लेभलका सरहरूलाई राखेर, होइन, दुग्ध क्षेत्रमा परेका समस्या र किसानले आएर आफूलाई कस्तो समस्या परेको छ त्यहाँ त्यो कुरा राख्न सक्छ र हामी त्यो पोलिसी मेकर सरहरू जुन उहाँहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ किसानहरूको चाहिँ समस्या हल गर्ने किसिमको कुराहरू पनि हामी त्यहाँ निकाल्छौँ र त्यसले गर्दा समग्रमा उत्पादनदेखि बजारसम्मका कुराहरूमा चाहिँ यसले महत्त्व राख्छ।
बगाले सर, अब अलिकति दुधको कुरा गरौँ। चितवनमा दुधको पछिल्लो अवस्था कस्तो छ र कृषक र दुध उत्पादन गर्ने ती कृषकहरू र उपभोक्ता जो हामी दुध खरिद गर्छौँ, यो बिचमा अलिकति फराकिलो मतान्तर छ मूल्यको, योतर्फ चाहिँ यो नियन्त्रणतर्फ यहाँहरूको सक्रियता छ कि छैन?
यहाँले भन्नुभएको कुरा सत्य हो। किसानले उत्पादन गर्छ, उत्पादकले यो दुधको क्षेत्रमा मात्रै नभइकन तरकारी, माछा मासु लगायत अन्य विभिन्न कृषि उत्पादनमा उत्पादकले कम पाउने र उपभोक्ताले
ठगिने, महँगोमा पर्ने।
उपभोक्ता पनि चर्को मारमा पर्ने अवस्था यो हाम्रो देशको समस्या हो।
हजुर,
यसको समस्या समाधान गर्नको लागि चाहिँ नेपाल सरकारबाट नै यसको नियन्त्रणमा गर्न जरुरी छ। यदि त्यो गर्न सकिएन भनेदेखि किसान मार्नुपर्ने, उपभोक्ता पनि मार्न पर्ने अवस्था हुन्छ। यसलाई हामीले पनि सरकारवाला निकायहरूलाई घचघचाइराखेको अवस्था छ।
यो स्थानीय पालिकाहरूसँग यहाँहरूको समन्वय बैठकहरू, छलफलहरू केही भएको छ कि छैन सर?
यस्तो छ, अब स्थानीय पालिकाहरूमा अब यस्ता विषयहरूमा चासो राख्ने अवस्था छैन, होइन। उहाँहरूलाई त्यसले प्रत्यक्ष सरकार राख्दै देखिँदैन, होइन। हामीले कुरा राखिराखेका हुन्छौँ। स्थानीय सरकारले क्वालिटी अनि त्यसपछि गएर प्राइस, होइन, उपभोक्तालाई कस्तो किसिमको चाहिँ मार परेको छ भन्ने हिसाबले जसरी बजार व्यवस्थापन गर्ने विषयमा स्थानीय सरकारको भूमिका हुनुपर्ने हो, त्यो उहाँहरूलाई त्यो चासोमा पर्दैन त्यो कुराहरू, त्यसले गर्दाखेरि चाहिँ गाह्रो परेको छ।
अब बगाले सर, अब अन्त्यमा यो एक्स्पोमा कति दर्शकहरूले अवलोकन गर्नुला, कृषकहरू भनौँ न, र कति आम्दानी खर्चको अनुमान गर्नुभएको छ यहाँले?
यसमा हामीले 50,000 अवलोकनकर्ता हुनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो हिसाबले हामी काम पनि गर्नेछौँ। हाम्रो चितवन मात्रै 40,000 भन्दा बढी किसान जोडिएको ठाउँ हो यो, भनेपछि 50,000लाई चाहिँ हामीले सामान्य सोचेका छौँ। र यसको अहिले लागत अनुमान खर्च हेर्दै गर्दाखेरि 20 लाखभन्दा बढी देखिन्छ सबै चिजलाई चाहिँ जोड्दाखेरि। अब हामीले त्यहाँ पैसा कमाउने अथवा उसलाई भन्दा पनि हामीले किसानलाई चाहिँ कसरी यो चाहिँ कस्तो भने मैले अहिले पनि भनेको थिएँ, विभिन्न एक्सपो विदेशतिर हुने अनि हामी चाहिँ लाखौँ पैसा खर्च गरेर त्यहाँ गएर पढ्नको लागि हेर्नको लागि जान्थ्यौँ भनेदेखि त्यो चाहिँ हामी अब उनीहरूलाई नै यहाँ चाहिँ हेर्न आउने, नेपालमा एक्सपो हुँदैछ अब हामी त्यहाँ जानुपर्छ भनेर उनीहरूलाई नै यहाँ लिएर आउने प्रयास यो पहिलो प्रयास हो।
हेर्न पाठ सिक्न जानु पर्यो।
हामी कमिङ इयरबाट अझ व्यवस्थित गर्दै जानेछौँ। यसपालि हामीले पहिलोचोटि गर्न लाग्दैछौँ, काहीँ कमी कमजोरीहरू हुन पनि सक्छ। यो तपाईँ हामी सबैजनाले गर्ने एक्सपो भएको कारणले गर्दाखेरि हामी सबैजना मिलेर यसलाई सफल पारौँ। नेक्स्ट इयरदेखि अझ व्यवस्थित हुँदै जानेछ, यसलाई सबैले मिलेर सफल पार्नुपर्नेछ।
अब अन्त्यमा दैनिक नेपाल अपडेट हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा म चाहिँ यो हाम्रो यही 2081 साल माघ 25 गतेबाट सुरु हुन गइरहेको 25, 26 र 27 3 दिन हुने नेसनल डेरी एक्सपोमा यहाँहरू सबैजना अवलोकन गर्न आइदिनु होला। आएर त्यसमा चाहिँ नि भरपुर फाइदा लिनुहोला र सल्लाह सुझाव छोडेर जानुहोला र हामीलाई प्रत्यक्ष फोन गरेर पनि हाम्रो जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घमा हामीलाई चाहिँ यसका विषयमा अहिले गर्नु पूर्व पनि र भइसकेपछि पनि एउटा सकारात्मक सल्लाह सुझावको चाहिँ हामीले अपेक्षा राखेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।